500 रुपियाँमा अस्ति भिसी गएको भनेर यहाँ ग्याङहरूले मेरो केटाहरूले लेखिरहेको छ।
कसम भने साथीहरू होइन।
500मा भिसी जाने आइमे ठुलो कुरा
ओए चुप लाएर नमस्ते गर। हेर ग्याङस्टार, एउटा मेरो नराम्रो शब्द भने तेरो बाउ भन्ने शब्द छ, तर पनि नि बाउ आमालाई यति रेस्पेक्ट गर्छु नि, साला छोरा भएको भए कति रेस्पेक्ट गर्थ्यो त्यो मलाई थाहा छ, तर छोरी भएर नि यति रेस्पेक्ट गर्छु त, बुझिस् नि।
हो। देखिरहेको छु, बुढोलाई रेस्पेक्ट नगर्नेले बाउ आमालाई रेस्पेक्ट गर्छ अरे।
ल आफूलाई नि हिरो नसम्झी मुला कुकुर जातका।
ल हेर्नुहोस् गाइस, बुढालाई रेस्पेक्ट गर्न नजान्ने आइमेले मा कसम बाउ आमालाई रेस्पेक्ट गर्छ अरे।
तेरा
बाउ आमा
रेस्पेक्ट गर्नु। साँच्चै भने साथीहरू, मलाई बोल्नु पर्यो भने म कसैले भ्याउँदैन, म नबोलेर मात्रै हो क्या यहाँ।
सुने सुन, सुन, तेरो बाउ आमाले पोइको घरमा जानु अनि पोइलाई चाहिँ मा कसम यस्तो गर्नु उस्तो गर्नु भनेर पठाएको हुन्छ?
कुर्ती लगाएको आफ्नो बाबुआमालाई रेस्पेक्ट नगर्ने पुजीले अरूलाई रेस्पेक्ट गर्छ।
हुँदैन नि। रेस्पेक्ट पहिला दिन सक, बुझिस् नि?
त्यो रडायो भने मर्ला साला।
आफूले पहिला यस्तो गर्नुभन्दा अगाडि यो तिनवटा औँलाले कतातिर फर्काएको छ त्यो पनि हेर्नु जरुरी छ। ओके, कसैलाई यस्तो गर्नुभन्दा अगाडि यो तिनवटा औँलाले कतातिर आफूलाई दोष दिइरहेछ, एउटा औँलाले कतातिर दोष दिइरहेछ त्यो पनि हेर्नु पर्यो, बुझिस् नि? साले भिखारी डिठु साला मा कसम पोइलाई विदेशमा राखेर मा कसम नेपालमा केटाहरू राखेर मा ठुलो कुरा गर्छ, कुरा हो। डिटु हो त, एक नम्बरको हरामी मान्छे हो यो दाइ यार।
तेरा बाउ आएर हरामी भयो होला नि।
मेरो बाउले त मा कसम तँलाई ब्याउने बनाउँछन्, त्यही मैले भनेको। तैँले तेरो मेरो बाउ मेरो बाउ भनेर मर्न आँटिस् नि, त्यही भएर मेरो बाउले चाहिँ तँलाई ब्याउने बनाउँछन्।
यतिसम्म बोल्छ कि यतिसम्म बोल्छ, यति गिरेर बोल्छ म छिना रन्डाको बान्ला त म त यस्तो रिस उठ्दैन साथीहरू।
हो यार, चुप चुप, ओइ चुप, तेरो स्कोर छ न त म मा कसम औँला मा कसम कता कता कोट्याउन थाल्छु तेरो, फेरि तेरो भागमा, बुझिस् नि? औँलाले कता कता कोट्याउन जान्छु यसो पिलिक पिलिक यसो
कमसे कम साथीहरू डबल ट्याप त गरिदिनु प्लिज मेरो साथीहरू।
पिलिक गर्दै कोट्याउन जान्छु म,
ए राडीको मानमा साले मादर चुत्या कमेन्ट गर्न आएछ साले आमा बलात्कारी मा राडीको छोरालाई आएर फेरि म रिस बढी बढी कमेन्ट नगर फेरि।
बुझिस् नि? चुप चुप चुप, गाली गर्छस् बिचरा यार, बच्चाहरूलाई गाली गर्छस्। यो आइमे हो के मा कसम, यो भत्केको आइमे साला बिग्रेको आइमे, काम नलाग्ने आइमे मा कसम। तेरो मालबुवा पनि सुकिसक्यो होला, तेरो मालबुवा पनि सुकिसक्यो,
साँच्ची भने साथीहरू, म एउटा कुरा चाहिँ म मेरो स्कोर मात्रै आउँछ, म यति भन्छु नि तपाईँहरूलाई, म यति कुरा सेयर गर्छु नि।
तेरो सुकिसक्यो, तेरो केही काम छैन।
ठकुरीजी thank you so much. यति भन्छु, म बाबाआमालाई यति रेस्पेक्ट गर्छु, तर मेरो मुखमा मात्रै शब्द आउँछ कि सानैदेखि अहिलेदेखि, अहिले मात्रै म यस्तो भएको होइन कि साथीहरू, पहिल्यैदेखिको म तेरो बाउ भन्ने शब्द चाहिँ मेरो आजसम्म जसरी पनि हटाउँछु भन्दा नि गएको छैन कि
हो तेरो बाउ भन्ने मान्छेले मेरो बाउसँग सुत्न जान्नु पर्यो।
तेरो बाउ चुप लागेर बस्छ।
यस
तर जे पेटी जे पाए त्यही नबोला भ्युअर्सहरू, म भन्दैछु यहाँ मेरो लाइभमा आएर जे पाए त्यही नबोला, पहिला डिटुलाई चिनेर बोला है, मैले भन्दैछु अगाडि नै भन्दैछु नि। फेरि म बाउ यो मुलाले यसको उसको बाउलाई होइन, उसको बाउ हो, तर उसले भ्युअर्स कमाउनु गिफ्ट कमाउनुको लागि उसले त्यस्तो भने होला, तर पनि मलाई यस्तो बाउको बुढी चाहिँ नदेखाए, मलाई कसम भन्दैछु, म मन पर्दैन है, हेर मलाई मन पर्दैन नि, फेरि मलाई मन पर्दैन।
बिचरा यार अपराध चाहिँ नलगा न बाबु, हामीलाई भ्युवर कमाउनु पर्दैन, दाईहरू कमाउनु पर्दैन, भित्र आत्मादेखि नै होइन एक्लै बस्दाखेरि पनि मा कसम ऱ्याङ्किङमा राख्ने दाईहरू हुन्, बुझिस् नि? एनी टाइम राख्छन् मेरो दाईहरूले ऱ्याङ्किङमा मलाई, बुझिस् नि? एक्लै बस्दाखेरि पनि तोर्पिनी एक्लै बस्दा त तँलाई एउटा हट पनि हान्दैन, बुझिस् नि?
ओ के भएको?
एउटा हट पनि हान्दैन।
ए जा जा जा, तेरो बाउ बजै जुजुनी छ्या कस्तो अड्क्यो बाउ जुजुनी सबै देखाएर कमा भाइ कमा, 7 पुस्ता कमा हो, 7 पुस्ता पुग्ने कमा भाइ, तँलाई त्यसैमा भलाइ छ ल कमा।
हो मेरो बाउ बाउ भनिरहेको छस्, त्यही भएर त मेरो बाउसँग सुत्नलाई खोजिरहेको छस्, मलाई थाहा छ। ओके ओके, मेरो बाउसँग तँलाई आज मैले तैँले मेरो बाउ मेरो बाउ भनिस्, मेरो बाउसँग त ओके, मेरो बाउ ल म सुत्नलाई मेरो बाउलाई पनि लिएर आउँछु ल लाइभमा।
तेरा मान्छेहरू तेरा
ल ल कान्छी, तिमी र म सुत्न जानुपर्छ मेरो बाउलाई लिएर चाहिँ है। भाइ धेरै भुकी के। यस यस बुवा मम्मी भेट्यो बुवा, ए मम्मी, ए मम्मी,
कसम भने हाम्रो ठकुरीजी छ भने एकचोटि क्या कसम भने यसले लास्टै हेरिरहेको छ, हेर्नु त यस्तो बुढो बाउलाई पनि कस्तो देखाएर।
यो मम्मीलाई लगेर कतातिर कता लानुहुन्छ?
बा नमस्ते।
कतातिर लाने हो, कतातिर लाने हो भन्नु त? ऊ मकै घारीतिर लाने हो के कमलामा?
कमलामा।
कमलामा लगेर कचाकच गरिदिने हो।
मन्दिरमा।
हो, मन्दिरमा अरे हो, मन्दिरमै बिहे गर्न रेडी। बुझिस्? मा ग्याङ्स्टरको मोन्स्टर बाउ भनेको त्यत्तिकै कमजोर छैन।
कस्तो ओछ्यानमै लडेर बसेको बाउलाई पनि त्यस्तो भन्नु त छ्या, त्यस्तो गरी त के उ गर्नु छ्या, म त लास्टै लाग्छ।
अनि के अनि बुढो भएको बाउको इच्छा चाहिँ कसले पुरा गरिदिने? तैँले गरिदिन्छस्?
तैँले पुरा गर मासाले, तेरो कन्डो च्यातेर पुरा
ओ तैँले पुरा गरिदिन्छस् भनेर त मैले भनेको यस।
कुकुरहरूले चिनाउनु त। हेर ग्याङ्स्टर।
पनिसमेन्ट, पनिसमेन्ट, पहिला पनिसमेन्ट।
1900 आएको छ है भाइ, 1900, 1900।
ओए बाबु, 2000 आएको, 2000। पनिसमेन्ट, पनिसमेन्ट, यस पनिसमेन्ट। तँलाई काट्नु पर्दैन थियो, यस पनिसमेन्ट, यस। हामीलाई ग्लोभ्स आउँछ भनेर काटेको हो कि दाइ, यसले कम बाटो छ यो। चल पनिसमेन्ट गर। फर्स्ट पनिसमेन्ट भनेको
खातेलाई हान भन् क्या, ओए, त्यो खातेलाई हान भन्, पछि हान्न सक्छ।
ओए।
मुला बुढा बाउ देखेर बुढा बाउको इज्जत किनेर हान, त्यो चिक्नेलाई हान भन्।
2100 छ, 2100। ल ल ल, तेरो इज्जत किन्ने हो कि हामी? हाम्रो बाउ आमालाई धेरै माया गर्छन्, मेरो बुवालाई धेरै माया गर्छन् मेरो दाइहरूले।
मासाले खातेर गर्छ कुनै त राँडीको बान, राँडीको।
बाबु पर्सनल एकाउन्टमा मा कसम 10-10 हजार रुपियाँ हालिदिने दाइहरू हो। त जस्तो हो र मा कसम, मा कसम भिसी बेचेर कमाएको जस्तो सिधा कुरा हो। पनिसमेन्ट थाल ल्याएर 20 चोटि हान्छस् तेरो अगाडिको सिस्टममा थाल ल्याएर। 20 चोटि।
एउटा कुरा भन् भाइ, म गेममा चाँडा यो गेम अघि लगाइसकेको छ।
ल।
भिसी बेचेर कमाएको यहाँनिर देखा, अनि मात्र
म देखाइदिन्छु, म देखाइदिन्छु, पहिला मेरो पनिसमेन्ट गर, देखाइदिन्छु म।
मलाई थाहा छैन, भिसी बेचेर कमाएको कुरा देखा अनि मात्र गर्छु।
त भिसी गाली होस्।
बुझी, बुझी।
तेरो बुढोले स्वयं मलाई कल गरेर रुएर भनेको मा कसम मेरो स्वास्नीले भिसी बेचेर
केटीहरूको हेरौँ न भन्दा च्यातेर हेर्ने मुला तै होला, अनि मुला फुर्ती गर्छ।
भिसी आइने त
राँडीको बनाएर रिस नउठा नि मलाई फेरि अहिले।
टिटु भिसी आइने त धेरै ठुलो कुरा गरिस्। हो हो, ऊ त्यसरी बस हो, यसरी उत्तानो पारेर हो, त्यसलाई त्यसरी नै पेल्छन् मेरो बाउले। हो। रुई दाइ, रुएपछि के गरिदिन्छ बिचरा?
रिस उठाएर मलाई मासाले तैँले के भने अरे? ओ ग्याङस्टर, फेरि भन् त, तेरो लोकेसन दे त भाइ।
500 रुपियाँको माल होस् त।
लोकेसन दे त भाइ, किन तेरो घरमा आएन छु भने लोकेसन दे त भाइ, यहाँ लोकेसन दे त।
लोकेसन ल ल, कमला नदी, कमला नदी आइज होइन, अनि मलाई कल गर, म म्यासेज वाट्सएप दिन्छु ल।
नम्बर भन्, ओए तेरो नम्बर भन्, नम्बर भन्, यहाँ नम्बर भन्। राँडीको बान्ने यस्तो रिस उठा यसले जतिखेर नि भिसी भिसी चिक्ने भन् भन्।
भन् तेरो नम्बर भन्, तेरो नम्बर भन्, ल तेरो नम्बर भन्, म टिप्छु।
टिप टिप त्यहाँ मोबाइल अर्को मोबाइल टिप। 97 68
दिन मिल्दैन यही केटा हो, म उसको नम्बर लिएर उसलाई फोन गर्न चाहिँ मिल्छ।
68 यहाँ अहिलेको कल गर्ने फेरि।
98।
त्यो डिलिट गर, त्यो डिलिट गर, बिर्सेछु मैले।
किन भन् छिटो।
पक्नु है सोल्टी, एकैछिन पक्नु, यसले म लास्टै रिस अघि थिएन। 97।
97।
49।
49।
22।
22।
के अरे एक होइन कति अरे यो 4 9 9 4 9 4 94।
रुकै, 22 पछि कति छ अरे?
94।
22 पछि 94।
25। हेर्नु साथीहरू, तपाईँहरूलाई नम्बर मैले यहीँ देखाइदिएको छु, कसम भने मलाई अहिले त अहिले कल आउनुपर्छ मलाई। कसम भने म यो जतिको म घटियामा
भने यो नम्बर यसले किन दिए भने यसले मलाई भिसीमा लगेर देखाउन खोजेकी हो, कुरा बुझ्नुभयो नि। यो आइमेले अस्तिदेखि मलाई नम्बर मागिरहेको थिएँ कि मैले नम्बर किन अहिले पनि नदिएको थाहा छ तपाईँलाई? कारण छ के यो आइमेले भिसीमा मागिरहेको थिएँ नम्बर। ए ग्याङ्स्टर तिमीसँग मसँग भिसीमा हिँड न यार, तिमी मसँग भिसीमा हिँड भन्ने आइमे।
हेलो
ठुलो कुरा
भाइ, तेरो नम्बर नि भाइ सक्छस् भने मलाई दे, नभएदेखि नि म साइबर केस हाल्छु नि। तैँले मलाई भिसी गरेर कहाँ देखाएर छस्? म साइबर केस अहिलेको अहिले गएर हाल्छु नि साइबर केस। मुला मलाई रिस नउठा है, यहाँ म एउटा केसमा परिरहेको छु अहिले। मुलालाई म साइबर केस हालेर तेरो आइन छु भने नि तैँले मेरो भिसी काण्ड निकालेछ भने तँ राँडीको भनेको यस्तो नि म हान्छु नि। मलाई अघिदेखि रिस उठेर आएको छ है फेरि।
तेरो मिल्दैन, तेरो लेभल मिल्दैन तँ जस्तो।